नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। आज माघे संक्रान्ति, यहाँलाई माघे संक्रान्तिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। जनकपुर धाममा बैंकहरू विरुद्ध उद्योगी व्यापारीहरूको विरोध प्रदर्शन। बर्दियामा आगो ताप्ने क्रममा जलेर महिलाको मृत्यु। प्रधानमन्त्री प्रचण्ड नाम शिखर सम्मेलनमा भाग लिन युगाण्डा जाँदै। वायु सेवा निगमद्वारा 53 करोड भन्दा बढी रकम भुक्तानी। भारतबाट अवैध रूपमा भित्राइएको 136 बोरा प्याज बरामद। विद्युतीय साधनलाई यातायात नीतिमा समेट्न ऊर्जा मन्त्री बस्नेतको आग्रह। उद्योगमा बिजुली जोडिदिएसँगै दैनिक 8 देखि 11 घण्टासम्म अघोषित लोड सेडिङ। सरकारले रकम निकास नगर्दा भूकम्प पीडित समस्यामा कुनै पालिकामा एउटा पनि अस्थायी आवास बनेनन्। निर्माण व्यवसायीलाई तत्कालै भुक्तानी दिन सरकार तयार। न्यायाधीशकी श्रीमतीद्वारा सर्वोच्च हाताभित्र आत्मदाह प्रयास। सामाजिक सञ्जाल कानुन मार्फत प्रेस स्वतन्त्रतामा आंकुश लगाउँदै सरकार। 65 संस्थाले गराए संचार मन्त्रीको ध्यानाकर्षण। मंगलबारदेखि निर्वाचन आचार संहिता लागू। अलमको मुद्दा हिजो पनि स्थगित। नेपालगञ्ज उपमहानगरपालिकामा सामूहिक आगो ताप्ने व्यवस्था। सत्ताधारी दलमा जनमत पार्टीको विद्रोह। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन बाहिर। हमास इजरायल युद्धको 100 दिन पूरा। गाजामा 23,700 जनाले ज्यान गुमाए। र प्रधानमन्त्री कप क्रिकेटमा एपीएफ र कर्णाली विजयी। चौथो टाइगर कप भलिबल आजदेखि भारत र श्रीलङ्काका टिम पनि सहभागी हुने। र मौसम पूर्वानुमान आजदेखि वर्षाको सम्भावना। अब समाचार विस्तारमा। उद्योगी व्यापारीहरूले जनकपुर धाममा बैंकहरू विरुद्ध विरोध प्रदर्शन गरेका छन्। आइतबार पीडित उद्योगी व्यवसायी संघर्ष समितिले विभिन्न माग राख्दै जनकपुर धाममा बैंकहरू विरुद्ध प्रदर्शन गरेको हो। बैंकको चर्को ब्याज विरुद्ध जनकपुर धाम स्थित जनक चोकबाट उद्योगी व्यवसायी पीडित संघर्ष समितिले निकालेको र्याली राष्ट्र बैंक अगाडि पुगेर धरनामा परिणत भएको थियो। बैंकहरूको चर्को ब्याज विरुद्ध आफूहरूलाई आन्दोलनमा उत्रिनु परेको उद्योगी व्यवसायीहरूले बताएका छन्। धरनामा बोल्दै संघर्ष समितिका संयोजक सुधीर पजियारले नेपालीहरूलाई नेपालमै गरी खान पाउनुपर्ने वातावरण बनाइदिन बैंकहरूसँग आग्रह गरे। उनले व्यापारीहरूले 8% लिएको ब्याज 15% सम्म पुर्याउँदा समेत चुप लागेर बस्नुपर्ने कुराको अन्त्य हुनुपर्ने बताए। उनले ब्याङ्कर्स र वित्तीय संस्थाहरू सामन्ती बनिरहेको आरोप लगाएका छन्। उनले बैंकहरूको ब्याज दर 10% भन्दा कम हुनुपर्ने, ब्याज बुझाउन थप समय दिनुपर्ने, ब्याज नबुझाएसम्मका लागि डाक निलाम नराख्नुका साथै कालो सूचीमा नराख्न माग गरे। व्यापारीहरूले आफूहरूको माग सम्बोधन नभए आगामी दिनमा सशक्त आन्दोलन गर्ने पजियारले बताएका छन्। बर्दियाको मधुबनी नगरपालिका 4 मा आगो ताप्ने क्रममा जलेर एक महिलाको मृत्यु भएको छ। आइतबार बिहान 3 बजे मधुबनी 4 बसन्त भुल्लन चोकमा स्थानीय 87 वर्षकी चिन्की थारुनीको आफ्नै बरान्डामा आगो ताप्ने क्रममा जलेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार लुगामा आगो सल्केपछि महिलाको घटनास्थलमै मृत्यु भएको थियो। उनको विषयमा अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असलङ्घ आन्दोलन नामको 19औं शिखर सम्मेलनमा भाग लिने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आगामी माघ 4 गते युगाण्डाको राजधानी कम्पालातर्फ प्रस्थान गर्ने भएका छन्। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी सुपुत्री गंगा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव सेवा लम्साल तथा नेपाल सरकारका वरिष्ठ अधिकारी रहने परराष्ट्र मन्त्रालयले जनाएको छ। शिखर सम्मेलन अन्तर्गत प्रधानमन्त्री प्रचण्डले माघ 5 गते साझा वैश्विक समृद्धिका लागि सहयोग विस्तार विषयक प्रारम्भिक बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। नाम सम्मेलनमा सहभागी राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख सम्मानमा सोही दिन गणतन्त्र युगाण्डाका राष्ट्रपति योवेरी कगुटा मुसेभेनीले आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनेछन्। प्रधानमन्त्रीले शिखर सम्मेलनका क्रममा त्यहाँ एकत्र हुने सरकार प्रमुख, राष्ट्र अध्यक्ष एवं उच्च पदस्थ अधिकारीसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम छ। शिखर सम्मेलन प्रारम्भ हुनुअघि आगामी माघ 3 र 4 गते परराष्ट्र मन्त्री स्तरीय बैठक हुनेछ। परराष्ट्र मन्त्री स्तरीय बैठकमा भाग लिने प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मन्त्री साउद माघ 2 गते कम्पालातर्फ प्रस्थान गर्नेछन्। सोही क्रममा कम्पालामा माघ 1 र 2 गते परराष्ट्र मन्त्रालयका वरिष्ठ अधिकारीहरू सम्मिलित बैठक हुनेछ। शिखर बैठकले मन्त्री स्तरीय बैठकको प्रतिवेदन समीक्षाका साथै सन् 2019मा नाम शिखर बैठकले पारित गरेका विषयको पनि पुनरावलोकन गर्नेछ। साथै बैठकले कम्पाला घोषणा पत्र अनुमोदन गर्नेछ।
नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले जहाज खरिद बापतको रु 53 करोड भुक्तानी गरेको छ। निगमले चालु आर्थिक वर्षको पुस महिनाको किस्ता बापतको रु 53 करोड 9,55,281 रुपियाँ सञ्चय कोष र नागरिक लगानी कोषलाई भुक्तानी गरेको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमले अन्तर्राष्ट्रिय उडानका लागि खरिद गरेका दुई न्यारो बढी र दुई वाइड बडी जहाजका लागि दुई कोषबाट लिएको ऋण दायित्व मध्ये दुई न्यारो बढी जहाजको पुस मसान्तको किस्ता बापत पुरा र दुई वाइड बडी जहाजको आंशिक रकम भुक्तानी गरेको हो। निगमले पछिल्लो 18 महिनामा किस्ता बापत रु 4 अर्ब 83 करोड 57 लाख 31 हजार 687 भुक्तानी गरिसकेको प्रवक्ता पौडेलले जानकारी दिए। रूपन्देही प्रहरीले अवैध रूपमा भित्र आएको प्याज नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालयको युनिटले आइतबार बिहान 5 बजे ओमस्तिया गाउँपालिका वडा नम्बर 4 बसन्तपुरमा भारतबाट अवैध रूपमा भित्र आएको प्याज नियन्त्रणमा लिएको हो। भारतबाट नेपालतर्फ भन्सार छली लु 8 प 1135 र युपी 55 जेड 9288 नम्बरको मोटरसाइकलमा ओसार पोसार गर्दै गरेको र डम्पिङ गरी राखेको अवस्थामा 136 बोरा प्याज नियन्त्रणमा लिएको सूचना अधिकारी भट्टले जानकारी दिए। प्याज र मोटरसाइकलको मूल्य 4,52,500 रहेको कार्यालयले जानकारी दिएको छ। बरामद सामान र मोटरसाइकल आवश्यक कारवाहीको लागि भैरहवा भन्सार कार्यालय पठाइएको छ। यस्तै जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको टोलीले शुक्रबार राति करिब 10:30 बजे सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 सिटी अस्पताल चोक स्थित भारतबाट नेपालतर्फ अवैध रूपमा भन्सार छली चोरी पठाउरी गरी ल्याउँदै गरेको अवस्थामा जुत्ता र विभिन्न प्रकारका कपडा बरामद गरेको हो। मकवानपुर थाहा नगरपालिका वडा नम्बर 4 का 42 वर्षीय रामचन्द्र खत्रीले नातिन ख 5189 नम्बरको कन्टेनर ट्रकमा लोड गरी लैजान लागेको अवस्थामा थानको कपडा 14,636 मिटर, लेडिज जुत्ता 340 जोडी, नेट कपडा 5,104 मिटर, दोसल्ला 442 पिस र साडी 612 पिस गरी ट्रकसहित कुल 30,62,240 मूल्य बराबरको अवैध वस्तु बरामद गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्टले जानकारी दिए। बरामद सामान ट्रक र मानिस आवश्यक कारवाहीका लागि भैरहवा भन्सार कार्यालय बेलहिया पठाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनको जोखिम सरकारले दिनुपर्ने र नाफा निजी क्षेत्रले लिने कुरा न्यायिक नहुने बताएका छन्। काठमाडौँमा आइतबार Society of Electric Engineers Nepal र विद्युत प्राधिकरणले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले यातायात नीतिमा विद्युतीय साधन पनि समेट्नु पर्ने देखिएको बताए। विद्युतीय साधनका लागि पूर्वाधार निर्माणमा राज्यसँगै निजी क्षेत्रको भूमिका अगाडि आउनुपर्ने उनको भनाइ छ। यातायात क्षेत्रको सिस्टम छ, त्यो भित्र इलेक्ट्रोनिक भेहिकललाई समेटेर त्यसैमा राखेर हेरौँ। राज्यले ग्यारेन्टी गरिदिएपछि हामी इभीमा जाने, नाफा व्यक्तिले लिने जोखिम चाहिँ सबै राज्यले ग्रहण गर्ने भन्ने कुरा न्यायिक हुन्छ, उनले भने। विद्युतीय सवारी साधन प्रयोगका लागि राज्यले बाटो खुल्ला गरे पनि यो क्षेत्रको जोखिम र चुनौती साझा हुनुपर्नेमा उनले जोड दिए। उनले चार्जिङ स्टेसनको सन्दर्भमा पनि निजी क्षेत्रलाई अपिल गर्ने बताए। क्षमता अभिवृद्धि गर्ने, प्राविधिक हस्तान्तरणदेखि लिएर अरू नीतिगत क्षेत्रमा गर्नुपर्ने कामहरू नयाँ विषयको रूपमा आइरहेकाले सरकार त्यसको छलफलमा जुट्ने उनको भनाइ थियो। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा दैनिक 8 देखि 11 घण्टासम्म अघोषित रूपमा लोड सेडिङ गर्न सुरु गरेको छ। लोड सेडिङ र ट्रङ्क लाइन विवादमा 23वटा ठूला उद्योगमा काटिएको लाइन जोडिदिएपछि तत्कालै प्राधिकरणले लोड सेडिङ गर्न सुरु गरेको हो। हरेक दिन पिक समय अर्थात् बिहान 5 बजेदेखि 11 बजेसम्म र बेलुका पनि 5 बजेदेखि 10 बजेसम्मको समयमा लोड सेडिङ गरिरहेको सिमेन्ट उद्योग संघका अध्यक्ष ध्रुव थापाले जानकारी दिए। लाइन काट्नु अघि चाहिँ दैनिक 4 घण्टाका दरले लोड सेडिङ भइरहेको थियो, तर 24वटा उद्योगहरूमा लाइन काटेपछि विद्युत उपभोग घटेका कारण प्राधिकरणले औद्योगिक क्षेत्रमा पनि लोड सेडिङ हटाएको थियो। लाइन काटिएका उद्योगहरूमा पुनः लाइन जोडिदिए लगत्तै लामो समय लोड सेडिङ सुरु भएको हो। एकपटक बन्द भएपछि सिमेन्ट उद्योग पुनः तताउने 2-3 घण्टा लाग्छ। त्यसो हुँदा बिहान बेलुका नै लोड सेडिङ हुन थालेपछि उत्पादन नराम्रोसँग प्रभावित भएको छ, अध्यक्ष थापाले भने। गत वर्ष अधिकतम 7-8 घण्टा लोड सेडिङ हुने गरेकोमा यो वर्ष सुरुवातमै त्यसभन्दा बढी विद्युत कटौती हुन थालेको हो। सुरुमै यति लोड सेडिङ गर्न थालेपछि यो बढ्दै गएर 14-15 घण्टा पुग्ने हो कि भन्ने डर छ, नेपाल रोलिङ मिल्स एसोसिएसनका अध्यक्ष साहिल अग्रवालले भने। प्राधिकरणले मौखिक रूपमा जानकारी दिएर लोड सेडिङ गरिरहेको उनले बताए। नियमित लोड सेडिङ हुने गरेको छ, त्यसो गर्दा प्राधिकरणले तालिका नै निकाल्नु पर्ने हो, तर निकालेको छैन, उनले भने।
सरकारले घोषणा गरे जति रकम निकासा नगर्दा जाजरकोट भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण अल्पत्र परेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिजो पत्रकार सम्मेलन गरेर सरकारले निर्णय गरे जति रकमको निकासा नहुँदा पीडितले अस्थायी आवास समेत बनाउन नपाएको बताएको छ। प्राधिकरणका कार्यकारी निर्देशक अनिल पोखरेलले भूकम्प गए लगत्तै मन्त्रिपरिषद बैठकले 10 अर्ब रुपियाँ निकासा गर्ने निर्णय गरे पनि अहिलेसम्म अर्थ मन्त्रालयले जम्मा 1 अर्ब रुपियाँ मात्र निकासा गरेको बताउनुभयो। यस्तै विपद व्यवस्थापन कोषमा रहेको 1 अर्ब 26 करोड रुपियाँ समेत गरेर प्राधिकरणले 2 अर्ब 26 करोड रुपियाँ जिल्लामा पठाएको छ। 2 अर्ब 26 करोड रुपियाँ मध्ये 47,655 जना लाभग्राहीको खातामा 1 अर्ब 3 करोड 81 लाख रुपियाँ जम्मा भइसकेको छ। प्राधिकरणका कार्यकारी प्रमुख पोखरेलले केही ऐन र नियमावलीका कारण पनि पीडितलाई रकम वितरणमा ढिला भएको जानकारी दिनुभयो। प्राधिकरणले ऐनहरूलाई परिमार्जन गरेर अस्थायी आवास र पुनर्निर्माण तीव्र गतिमा अघि बढाउने तयारी गरिरहेको उहाँको दावी छ। विभिन्न आयोजना निर्माण बापत सरकारले निर्माण व्यवसायलाई गर्नुपर्ने भुक्तानी तत्काल गर्न सरकार तयार भएको छ। आइतबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावला, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव डाक्टर कृष्णहरि पुष्कर, भौतिक मन्त्रालयका सचिव केशव कुमार शर्मा, सडक विभागका महानिर्देशक सुशील बाबु ढकाल सहितको छलफलले भुक्तानीको प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय गरेको हो। प्राधिकरणको प्रधानमन्त्रीको सचिवालयका अनुसार छलफलमा प्रधानमन्त्री प्रचण्डले निर्माण व्यवसायीलाई गत आर्थिक वर्षमा काम गरे बापत भुक्तानी गर्न बाँकी 1 अर्ब 71 करोड र चालु आर्थिक वर्षको अहिलेसम्मको दायित्व 6 अर्ब 30 करोड रुपियाँ तत्काल निकास गर्न अर्थमन्त्रीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि भएको छलफलमा अर्थ मन्त्रालयले आइतबार नै भुक्तानीको प्रक्रिया अगाडि बढाउन तयार भएको प्रधानमन्त्रीको सचिवालयका एक सदस्यले बताएका छन्। न्यायाधीश भुवन गिरीकी श्रीमती आरती गिरीले सर्वोच्च अदालतको हातभित्रै आत्मदाहको प्रयास गरेकी छिन्। उनले आफ्नो शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेकी थिइन्। शरीरमा पेट्रोल खनाउन लाग्दा प्रहरीले उनलाई रोकेको थियो। हाल उनी प्रहरीको नियन्त्रणमा छन्। पत्नी आरतीले न्यायाधीश गिरी विरुद्ध वैवाहिक बलात्कारको मुद्दा हालेकी थिइन्। उनले गिरीलाई थुनामा राख्न माग गर्दै आएकी छिन्। आफूमाथि वैवाहिक बलात्कार गरेको, घरेलु हिंसा गरेको र अदालतको अवहेलना गरेको लगायतको आरोप आरतीले लगाउँदै आएकी छिन्। आरतीले न्यायाधीश गिरी विरुद्ध महिला आयोगमा समेत उजुरी दिएको तर न्याय नपाएको गुनासो गर्दै आएकी थिइन्। न्यायाधीश भुवन गिरीमाथि घरेलु हिंसाको आरोप लागेपछि 2079 फागुनदेखि उनी जिम्मेवारी विहीन छन्। गिरी विरुद्ध जिल्ला अदालत कपिल वस्तुले चैत 22 गते पक्राउ पुर्जी जारी गरेको थियो। जिल्ला प्रहरी परिषद काठमाडौँले गिरीलाई गत चैत 28 गते काठमाडौँबाट पक्राउ गरी कपिलवस्तु लगेको थियो। गिरीलाई अदालतले 2,75,000 रुपियाँ धरोटीमा मुक्त गरेको थियो। गत असार 8 गते उनले जिल्ला अदालतको हातमै न्यायाधीश गिरीमाथि जुत्ता प्रहार गरेकी थिइन्। वैवाहिक बलात्कार मुद्दाको पेशी बुझ्न आएका भुवनमाथि उनले जुत्ता प्रहार गरेकी थिइन्। श्रीमानले श्रीमतीमाथि जबरजस्ती करणी गरेमा 3 देखि 5 वर्षसम्म कैद सजाय हुने कानूनमा व्यवस्था छ। सामाजिक सञ्जालको प्रयोग तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि 35 संस्थाले 14 बुँदे फरक मत पेश गरेका छन्। उनीहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई आफ्नो फरक मत सहित विधेयकमा हुनुपर्ने संशोधन पेश गरेका हुन्। मन्त्री शर्मालाई Digital Rights Nepal, Digital Freedom Coalition, Child SafeNet Freedom Forum, Nepal Internet Foundation, My Sansar, Amnesty International, Digital Media Foundation, Sancharika समूह लगायतका 35 संस्थाले सुझाव तथा टिप्पणी बुझाएका हुन्। मसौदामा उल्लेख भएका विषय नागरिकको अभिव्यक्ति स्वतन्त्रता, गोपनीयताको हक, तथ्याङ्क सुरक्षा तथा सञ्चारको हक लगायतका मौलिक हक अधिकारहरूका विषयसँग प्रत्यक्ष रूपमा जोडिएको भन्दै सरकारले तयार गरेको स्वरूपमा विधेयक कानून बनेर आएमा नेपाली नागरिकहरूको संविधान तथा कानूनद्वारा सुरक्षित इन्टरनेट स्वतन्त्रता, डिजिटल अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार, तथ्याङ्क सुरक्षा लगायत कानूनमा अपूरणीय क्षति हुने उल्लेख गरिएको छ।
राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मंगलबारदेखि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले माघ 2 गतेदेखि 12 गतेसम्म आचार संहिता जारी गर्ने निर्णय गरेको हो। यो अवधिमा कुनै सार्वजनिक स्रोत साधन र सम्पत्ति दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न पाइने छैन। सरकारी वा सार्वजनिक संस्था र शैक्षिक संस्था प्रयोग गरेर निर्वाचन सम्बन्धी भेला वा प्रचार गर्न पाइने छैन। आचार संहिताले कुनै दल वा उम्मेद्वारको निर्वाचन चिन्ह भएको सामग्री उत्पादन तथा प्रयोग गर्न समेत रोक लगाएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनलाई प्रभाव पार्ने विद्युतीय सामग्री सामाजिक सञ्जालमा प्रकाशित गर्न वा सेयर गर्न समेत हुँदैन। केन्द्र, प्रदेश र स्थानीय कार्यपालिका पदाधिकारीले निर्वाचन प्रचार प्रसार सहभागी हुँदा सरकारी स्रोत र साधन प्रयोग गर्न पाउने छैनन्। राष्ट्रिय सभाका 19 सिटका लागि 11 माघमा निर्वाचन हुँदैछ। गोला टिप्न पर्याप्त न्यायाधीश नभएपछि पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्धको मुद्दा स्थगित सूचीमा परेको छ। 7 न्यायाधीश भएको रौतहट जिल्ला अदालतमा हिजो 2 न्यायाधीश मात्र उपस्थित थिए। आलमको मुद्दा रहेको फाँट नम्बर 5 को गोला कुनै पनि न्यायाधीशले नटिपेपछि आलमको मुद्दा स्थगित सूचीमा परेको श्रोतेदार उद्धव डोढारीले जानकारी दिए। 7 न्यायाधीश भएको रौतहटमा क नम्बर न्यायाधीश मातृका प्रसाद मरासैनी उच्च अदालतको न्यायाधीशमा सिफारिस भइसकेका छन्। अन्य 2 न्यायाधीशको सरुवा भएको छ भने थप 2 जना विधामा थिए। हिजो पेशीमा गोला टिप्ने न्यायाधीशहरू तेजबहादुर खड्का र गेहेन्द्र राज पन्त मात्र बाँकी थिए। उनीहरूले फाँट नम्बर 5 को गोला नटिपेपछि न्यायाधीश अभावले आलमको मुद्दाको अन्तिम सुनवाई अनिश्चित भएको हो। श्रोतेदार डोढारीले हिजो अन्तिम सुनवाईका लागि पेशी तोकिएको आलमको मुद्दा स्थगित भए पनि अर्को महिनाभित्रै पेशी चढ्ने र अन्तिम सुनवाई हुने जानकारी दिएका छन्। शीतलहरसँगै चिसो बढेपछि नेपालगञ्ज उपमहानगरपालिकाले त्यहाँका विभिन्न सार्वजनिक ठाउँ तथा चोकमा दाउरा वितरण गरेर सामूहिक रूपमा आगो ताप्ने व्यवस्था गरेको छ। महानगरपालिकाले आइतबार बिहानैदेखि दाउरा वितरण सुरु गरेको नगर प्रमुख प्रशान्त विष्टले बताएका छन्। अनुसार नगरका मुख्य 20 ठाउँमा दाउरा वितरण गरिएको छ। नगर प्रमुख विष्टले अब नियमित रूपमा निरन्तर नगरका अन्य सार्वजनिक स्थान, चोक तथा वडाका भित्री सडकमा समेत दाउरा वितरण गर्ने बताएका छन्। शीतलहरको सुरुवातसँगै चिसो अत्याधिक बढेकाले सर्वसाधारणको सहजताका लागि सामूहिक आगो ताप्ने व्यवस्था मिलाएका हौं। नगर प्रमुख विष्टले भने, जाडोका कारण आगो ताप्न नपाएर बाँकेमा कसैले पनि ज्यान गुमाउनु पर्ने छैन। नेपालगञ्जका रामलीला मैदान, भेरी अस्पताल अगाडि, त्रिभुवन चोक, त्रिवेणी मोड, सेतुबिक चोक, बस पार्क बाहिर, बस पार्क भित्र, कारकाँदो चोक, विशाल चोक, पिपल चौतारा, खजुरा रोड, जिल्ला प्रहरी कार्यालय अगाडि, खजुरा रोड, जिल्ला प्रहरी कार्यालय परिसर, शिव मन्दिर चोक, धम्बोझी चोक, धम्बोझी चोक स्थित मस्तिज, बीपी चोक, बीटीएस चोक, गणेशमान चोक, मानव सेवा आश्रम र नीलसागर सेवा आश्रममा आगो ताप्ने व्यवस्था गरिएको नगर प्रहरी प्रमुख सूर्यबहादुर बोगटीले जानकारी दिएका छन्। निर्वाचनबाट चुनिने राष्ट्रिय सभाको 19 सिट मध्ये आफ्नो दललाई एक सिट पनि नदिएको भन्दै रिसाएको जनमत पार्टी निर्वाचनमा गठबन्धनबाट बाहिर बसेको छ। सत्ताधारी दलहरूले 19 सिट आपसमा बाँड्दा नागरिक उन्मुक्ति पार्टी र जनमतलाई कुनै सिट दिएका थिएनन्। जनमोर्चालाई राष्ट्रपतिबाट मनोनित गर्ने सिट दिने सहमति गरेका दलहरूले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी बीच मात्र 19 सिट बाँडेको थियो। जनमतले लुम्बिनी प्रदेशको अन्य क्लस्टरमा बाल गोविन्द चौधरी र मध्य प्रदेशको अन्य क्लस्टरमा रामशंकर महासेठलाई उम्मेद्वार बनाएको थियो। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। प्यालेस्टाइनी विद्रोही समूह हमास र इजरायल बीच युद्ध सुरु भएको 100 दिन पूरा भएको छ। हमासले गएको अक्टोबर 7 तारिकमा इजरायलमाथि आक्रमण गरेपछि इजरायलले त्यही दिनदेखि हमास विरुद्ध आक्रमण सुरु गरेको थियो। इजरायलले हमासको अन्त्य नभएसम्म आक्रमण नरोक्ने भन्दै आक्रमण गरिरहेको छ। हमासले अक्टोबर 7 मा इजरायलमा आक्रमण गर्दा झण्डै 1200 जनाको हत्या गर्नुको साथै 240 जनालाई बन्धक बनाएको थियो। त्यसमध्ये झण्डै 100 जनालाई छाडिसकिएको छ। इजरायलको आक्रमणबाट गाजामा 23,700 जनाको ज्यान गएको छ। उनीहरूमध्ये कम्तीमा 9,600 जना बालबालिका रहेको कतारी सञ्चार माध्यम अल जजिराले जनाएको छ। गाजामा मारिनेमा 6,750 जना भन्दा धेरै महिला रहेका छन्। इजरायलको आक्रमणबाट उत्तरी गाजा तहस नहस भइसकेको छ। त्यहाँका 23 लाख मानिस सबैजसो विस्थापित भएका छन्।
राष्ट्रिय सभा सदस्यको उम्मेद्वारले 3,50,000 सम्म खर्च गर्न पाउने भएका छन्। निर्वाचन आयोगले आइतबार राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको चुनाव खर्चको सीमा तोकेको हो। आयोगका अनुसार मतदाता नामावली खरिद, सवारी साधन र इन्धन, प्रचार सामग्री, गोष्ठी अन्तर्क्रिया, प्रचार प्रसार कार्यालय सञ्चालन लगायत गरी कुल 3,50,000 रुपियाँसम्म खर्च गर्न सकिनेछ। उम्मेद्वारले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोलेर त्यसबाट खर्च गर्नुपर्नेछ र निर्वाचन सकिएको 30 दिनभित्र आयोगमा विवरण बुझाउन समेत निर्वाचन आयोगले उम्मेद्वारलाई आग्रह गरेको छ। राष्ट्रिय सभाका 19 सिटका लागि 11 माघमा निर्वाचन हुँदैछ। स्वच्छ खुल्ला टुँडिखेलको लागि नागरिक सचेतना तथा जनदबाब अभियानले काठमाडौँ खुल्ला मञ्चमा खेल मैदान बनाउन लागेको विषयप्रति चासो देखाएको छ। अभियानले आइतबार विज्ञप्ति जारी गर्दै पछिल्लो समय खुल्ला मञ्चमा दुईवटा फुटबल ग्राउन्ड निर्माण गर्न लागि जानकारी प्राप्त हुन आएको जनाएको हो। खेल मैदान काठमाडौँको आवश्यकता हो, यसमा दुई मत रहन सक्दैन, तर खुल्ला मञ्चको आफ्नै सांस्कृतिक इतिहास, प्राकृतिक महत्व छ। विज्ञप्तिमा भनिएको छ, खुल्ला मञ्च सभा सम्मेलन गरी आएको ऐतिहासिक क्षेत्र हो भने लोकतान्त्रिक गणतन्त्र नेपाल प्राप्तिको लागि महत्त्वपूर्ण क्षेत्र र जीवनदायिनी समेत हो। दुईवटा फुटबल ग्राउन्ड निर्माण हुँदा यहाँ अन्य कार्यहरू हुन नसक्ने र सो क्षेत्रको कम्प्याटेबल युज समेत नहुने स्थिति देखिन्छ। अभियानले टुँडिखेल प्रतिदिन मासिँदै गएकोमा चिन्ता समेत जनाएको छ। सन् 1967मा 52% सार्वजनिक खुल्ला क्षेत्र भएको टुँडिखेलको भूभाग क्रमशः सन् 1990मा 33%, सन् 2000मा 25% र सन् 2017सम्म आइपुग्दा 14%मा खुम्चिन पुगेको जनाउँदै अभियानले यसको अतिक्रमण हुने क्रम बढ्दो रहेको जनाएको छ। अभियानले खुल्ला मञ्चलाई पहिलोको जस्तो साँघे मैदान बनाउने प्रयास गरे पनि यसअघि स्थानीय सरकारले 3 तहको भूमिगत पार्किङ निर्माण गर्ने चर्चा समेत भए पनि विरोधका कारण रोकिएको थियो। उत्तरी गोर्खाको विकट धार्चे गाउँपालिकामा गर्भवतीका लागि गाउँमै निशुल्क भिडियो एक्सरे सेवा प्रदान गर्न थालिएको छ। गाउँपालिकाले सुरु गरेको ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम अन्तर्गत पालिकाभित्रका सम्पूर्ण गर्भवतीका लागि भिडियो एक्सरे सेवा उपलब्ध गराउन सुरु गरिएको हो। गाउँपालिकाका अध्यक्ष लक्ष्मण गुरुङले गर्भवती तथा गर्भमा रहेका शिशुको स्वास्थ्य अवस्थाको जाँच गर्न जिल्ला अस्पताल तथा अन्य स्वास्थ्य संस्था धाउनुपर्ने बाध्यताको अन्त्य गर्न गाउँपालिकाले गाउँमै ग्रामीण अल्ट्रासाउन्ड कार्यान्वयन गरी भिडियो एक्सरेको घुम्ती सेवा सञ्चालन गरिरहेको बताएको छ। कार्यक्रमबाट चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा पालिकाभित्रका 29 गर्भवतीले सेवा लिएका छन्। भौगोलिक हिसाबले जटिल धार्चे गाउँपालिकाको सबै वडामा यातायातको सहज पहुँच छैन। यस्तै कठिनाइका बीच पनि गर्भवतीको स्वास्थ्य जाँचका लागि अन्यत्र अस्पतालसम्म धाएर पुग्नुपर्ने भएकाले गाउँपालिकाले गाउँ गाउँमा स्वास्थ्यकर्मी पठाएर घुम्ती सेवा मार्फत कार्यक्रम सञ्चालन गरिरहेको छ। अध्यक्ष गुरुङले भने, ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सुरु भएपछि गाउँका गर्भवतीका गर्भमा रहेको शिशु र आमा दुवैको स्वास्थ्य अवस्था जानकारी लिन सजिलो भएको उनले बताएका छन्। प्रत्येक वडामा पुगेर सेवा दिन सुरु गरेसँगै गर्भ अवस्थामा हुन सक्ने समस्याको समयमै पहिचान गरी उपचार गर्न सकिने भएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको नाममा फेक नक्कली व्हाट्सएप बनाएर दुरुपयोग गरेको पाइएको छ। गभर्नर अधिकारीको नाम र तस्बिर प्रयोग गरेर विभिन्न व्यक्तिहरूसँग संवाद गर्ने गरेको पाइएको भन्दै केन्द्रीय ब्याङ्कले सो फेक आइडी र संवादबाट सजग रहन सबैमा आग्रह गरेको छ। राष्ट्र ब्याङ्कले भनेको छ, यस ब्याङ्कका गभर्नर श्री महाप्रसाद अधिकारीको नाम र तस्बिर दुरुपयोग गरी व्हाट्सएप एकाउन्ट बनाएर विभिन्न व्यक्तिसँग संवाद गरेको पाइएकोले यसप्रति सजग रहन सम्बन्धित सबै सरकारवाला र सर्वसाधारणमा अनुरोध छ। काठमाडौँ महानगरपालिकाले 4000 व्यक्तिलाई साइबर सेक्युरिटी तालिम दिने भएको छ। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि गौरव योजना अन्तर्गत 15,000 व्यक्तिलाई तालिम दिने र 5,000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य रहेको भन्दै 2 माघबाट तालिम सुरु गर्ने महानगरले जनाएको छ। काठमाडौँ महानगरले इसी काउन्सिल र क्याप टेक्नोलोजीसँग सहकार्य गरेर तालिम दिने जनाएको छ। सहरी योजना आयोगका सदस्य इन्जिनियर शैलेन्द्र झाका अनुसार यो कार्यबाट 5 करोड रुपियाँको छात्रवृत्ति प्रदान हुनेछ। उनका अनुसार साइबर सुरक्षा सिप रोजगारमूलक शिक्षा हो। यसले व्यक्तिलाई सम्भावित साइबर अपराधबाट बचाउँछ भने सिपबाट रोजगार क्षेत्रमा आबद्ध हुन सकिन्छ। साइबर सुरक्षाका लागि काम गर्न इच्छुक विद्यार्थी र पेशाकर्मीहरूलाई तालिममा साइबर जोखिमबाट बचाउने ज्ञान र सिप प्रदान गरिनेछ। महानगरले सहकार्य गरेको इसी काउन्सिल साइबर सुरक्षा प्रमाणपत्र र तालिममा विश्वव्यापी अग्रणी र प्रमाणित नैतिक ह्याकर क्रेडेन्सियलको आविष्कार रहेको जनाएको छ। महानगरले दावी गरे अनुसार नेपालमा 59%ले साइबर अपराध बढेको प्रतिवेदनहरूले देखाएका छन्। यसकारण अपराध नियन्त्रण गर्न बलियो र दक्ष साइबर सुरक्षाका लागि तालिमले योगदान दिनेछ। समाचारको क्रममा खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लब र कर्णाली प्रदेश विजयी भएका छन्। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले बागमती प्रदेशलाई 89 रनले हरायो। एपीएफले दिएको 242 रनको लक्ष्य पछ्याएको बागमती 42 ओभर 5 बलमा 152 रनमा अल आउट भयो। बागमतीका कप्तान रित गौतमले सर्वाधिक 60 रन बनाए। एपीएफका कप्तान रोहित पौडेलले 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफले 50 ओभरमा 9 विकेट गुमाएर 241 रन बनाएको थियो। एपीएफका सन्दीप जोहराले शतक बनाए। जोहरा 117 बलमा 112 रन बनाएर आउट भए। बागमतीका सूर्य तामाङले 3 तथा प्रतीश जीसीले र रिजन ढकालले समान 3 विकेट लिए। यस्तै हिजै भैरहवाको सिद्धार्थ क्रिकेट स्टेडियममा भएको खेलमा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले हरायो। गण्डकीले दिएको 123 रनको लक्ष्य कर्णालीले 33 ओभर 2 बलमा 3 विकेट गुमाएर भेटायो। कर्णालीका हिमांशु शाहले 53 रन बनाए। गण्डकीका अंकित न्यौपानेले 2 विकेट लिएका थिए। टाइगर ग्रुप अफ पोखराको आयोजनामा हुँदै आएको टाइगर कप भलिबल प्रतियोगिताको चौथो संस्करणमा दुई विदेशी टिम सहभागी हुने भएका छन्। आजदेखि पोखरा रङ्गशालामा हुने प्रतियोगितामा पुरुषतर्फ श्रीलङ्काको आर्मी टिम र महिलातर्फ भारतको हरियाणा क्लब सहभागी हुने आयोजकले जानकारी दिएको छ। टाइगर ग्रुप अफ पोखराले 4 वर्षदेखि निरन्तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप भलिबल गर्दै आएको हो। महिला तथा पुरुष दुवै विधामा हुने प्रतियोगिता माघ 6 गतेसम्म चल्ने आयोजकले आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। प्रतियोगितामा विदेशी टिमहरूले पनि भाग लिनु नेपाली भलिबल प्रेमीका लागि सुखद खबर हो। टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्माले यो संस्करणमा दुईवटा विदेशी टिम सहभागी गराउन पाउँदा गौरवान्वित छौँ। प्रतियोगितामा दुई विदेशी टिम सहित पुरुषतर्फ 6 र महिलातर्फ 6 गरी 12 टिम सहभागी हुने अध्यक्ष शर्माले जानकारी दिए। प्रतियोगिता लिग कम not आउटको आधारमा हुनेछ। समाचारको अन्त्यमा मौसम खबर। नेपालमा आज पश्चिमी वायुको आंशिक प्रभाव परेको छ, जसका कारण पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा सामान्यतया मौसम सफा रहनेछ। आज बिहान तराईका आंशिक स्थानहरूमा उसो कुहिरो लागेको छ। राति कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज र भोलि देशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव परेको छ। 15 तारिक परेको छ भने आज हिजो अस्तिको भन्दा अलिकति बढी प्रभाव पर्ने गरी पश्चिमी वायुको प्रणाली नेपाल भित्रदैछ। त्यसको प्रभावले आज राति कोशी र गण्डकीका उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना छ। हवस् दैनिक खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।